अब आज हामी हेर्छौँ मत्ती 16 अध्याय, 16 अध्यायको 1 देखि हामी तल पुरै हेर्छौँ 28 सम्म। अनि यसमा पहिलो शीर्षक चाहिँ छ ईश्वरीय चिन्हको माग। अनि यहाँ के के कुराहरू भएको छ अनि त्यसको अर्थहरू के के हुन्छ, किनकि येशूले शिक्षा दिँदै गर्नुहुँदा चाहिँ हामीलाई यो थाहा गर्नु पर्यो कि उहाँले धेरै जसो चाहिँ दृष्टान्तहरूमा बोल्नु भएको छ, आलङ्कारिक शब्दहरूमा, कथामा, अरूले अलि झट्टै नबुझ्ने गरी बताउनु एकदमै धेरै शिक्षाहरू त्यसरी दिनुभएको छ। अनि त्यो भएको भएर हामीले आफै एक्लै सरसर्ती पढ्यो भन्दैमा बुझ्दैनौँ। यसको लागि हामीलाई बुझाउने व्यक्तिहरू चाहिन्छ, शास्त्र राम्रोसँग अध्ययन गर्नुभएको व्यक्तिहरू चाहिन्छ। त्यो कारणले हामी यसरी बाइबल स्टडीमा जोडिरहेछौँ। अब तपाईँहरूमध्ये एकजनाले मत्ती 16को 1 देखि 4 सम्म पढिदिनुहोस् त, अनि यसको व्याख्या के रहेछ हामी हेर्नेछौँ।
हजुर, म सुरु गर्छु है सर।
हुन्छ, हुन्छ, हस्।
फरिसीहरू र सदुकीहरू आएर उहाँलाई जाँच गर्न स्वर्गदूतबाट एउटा चिन्ह देखाइदिन उहाँसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ, आकाश रातो रातो र बादलले ढाकिएको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयका चिन्हको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यूहन्नाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो।
जानुभयो। ओके, अब येशूले यो शिक्षाहरू दिँदै गर्दाखेरि फरिसी र शास्त्रीहरूले अलिकति अप्ठ्यारो पार्न खोजेको कस्तो भन्दाखेरि, ल ठिक छ, तपाईँले परमेश्वर पितासँगै प्रार्थना गरेर निको पार्दै हुनुहुन्छ, तपाईँसँग त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ, पिताले दिनुभएको छ, त्यो भएर गरिरहनु भएको छ, ल त्यो त हामी मान्छौँ। तर एउटा कुरो, यो ठ्याक्कै परमेश्वरबाट हो कि होइन, परमेश्वरबाट हो कि होइन भन्नको लागि परमेश्वरबाटै एउटा हामीलाई चिन्ह चाहिन्छ भन्नुभयो कि। यो अरू कुरा होइन, जस्तै अब धामी झाँक्रीले गरे जस्तो चिन्ह होइन कि परमेश्वरबाटको चाहिँ एउटा चिन्ह चाहियो, ताकि हामी कन्फर्म, हामी निश्चित हुन सकौँ कि तपाईँले जे जति गरिरहनु भएको छ अथवा तपाईँ चाहिँ परमेश्वर पिताबाटै हुनुहुन्छ भनेर चाहिँ हामीले पत्याउन सकौँ अथवा विश्वास गर्न सकौँ भनेर यिनीहरूले चाहिँ जाँच गर्न खोजेको। किनभने यिनीहरू त सितिमिति विश्वास गर्दैन के, यिनीहरूले त अब येशूलाई त कसरी हुन्छ विरोध गर्न पाए हुन्थ्यो, कसरी हुन्छ अलिकति येशूलाई गाह्रो पार्न पाए हुन्थ्यो, अप्ठ्यारोमा पार्न पाए हुन्थ्यो भनेर खोजेर हिँडिरहेछ फरिसी शास्त्रीहरू, सदुकीहरू। अनि तर येशूले उनीहरूलाई चिन्हको माग गरेपछि के भयो भन्दा येशूले के भन्नुभयो रे, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ किनकि आकाश रातो छ भनेको खुला आकाश देखियो होइन, रातो लाइट, सूर्य अस्ताउँदा पनि रातो देखियो भने आकाश एकदमै खुल्ला छ, भोलि पनि राम्रो हुन्छ दिन भनेर थाहा हुन्छ, तिमीहरू त्यो हेरेर भन्छौ। अनि बिहान भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। अनि कालो निलो भएर होइन, घाम पनि लागेको छ, फेरि कालो निलो भएर त्यस्तो भएको छ भने फेरि भन्छौ तिमीहरू आँधी आउने रहेछ भनेर। भनेको केही देखेपछि त केही न केही हुन्छ भन्ने त भन्दो रहेछौ त। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्ने रहेछौ, तर समयका चिन्हको अर्थ खोल्न सक्दैनौ। भनेको मसीह आइसकेपछि के कस्तो हुन्छ भनेर त तिमीहरूकै शास्त्रमा लेखेको छ, मसीहले के के काम गर्छ भनेर त तिमीहरूकै शास्त्रमा लेखेको छ, तर यसको चाहिँ चिन्हको अर्थ खोल्न सक्दैनौ तिमीहरू। मैले के गरिरहेको छु तिमीहरूले देखेका छैनौ र? मैले गरेका कामहरू सबै देखिरहेछौ त। अनि यो किन गर्दैछु भन्ने कुरा त तिमीहरूले बुझ्न पर्ने हो नि त, अथवा यो किन भइरहेछ तिमीहरूलाई थाहा हुनुपर्ने हो, र म को हो भन्ने कुरो पनि तिमीहरूले मेरा कामहरूबाट चिनिसक्नुपर्ने, तर तिमीहरूले अर्थ खोल्न सकेनौ। फेरि उहाँले के जोड्नुभयो त हेर्नु त 4मा, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर योनाको चिन्ह बाहेक अरू चिन्ह तिनीहरूलाई दिइने छैन। अब योनाको चिन्ह, अब के हो त योनाको चिन्ह भनेको भन्ने हामीलाई लाग्न सक्छ। अब योना भनेको चाहिँ यो यहुदीहरूले विश्वास गर्छ कि फरिसी र शास्त्रीहरूले विश्वास गर्छ। पुरानो बाइबलमा चाहिँ के छ भने एकजना योना भन्ने व्यक्ति छ, अनि त्यो योना भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले खटाउनुहुन्छ। एउटा सहर हुन्छ निनवे भन्ने, त्यहाँ चाहिँ गएर चाहिँ त्यहाँको मान्छेहरू एकदमै भ्रष्ट हुन्छ, दुष्ट भएको हुन्छ, परमेश्वरलाई बिर्सेको हुन्छ, परमेश्वरलाई चिन्दैन तिनीहरूले, एकदमै व्यभिचार, हत्या, हिंसा एकदमै नराम्रो भएको एउटा सहर हुन्छ। अनि योना भन्ने व्यक्ति चाहिँ राम्रो व्यक्ति हुन्छ, परमेश्वरको नजरमा ठिक व्यक्ति हुन्छ। अनि परमेश्वर पिताले चाहिँ योना भन्ने व्यक्तिलाई के भन्नुहुन्छ भने, ल योना, यो निनवे भन्ने एउटा सहर छ, त्यहाँ मान्छेहरू भ्रष्टै छन्, अब यिनीहरू यति बिग्रेका छन् कि जे मन लाग्यो त्यही गर्ने भइसकेको छ। अब यो सहरलाई म एकचोटि चेतावनी दिन पठाउँछु ताकि यिनीहरू सुध्रोस्। यदि चेतावनी दिँदा नै मानेनन् भने चाहिँ म तिनीहरूलाई नष्ट गर्छु, किनभने अब अति नै भइसक्यो भनेर यो योना भन्ने मान्छेलाई चाहिँ त्यहाँ बोल्नको लागि पठाउन खोज्नु भएको हुन्छ। अनि योना भन्ने मान्छेले चाहिँ के भन्छ भने, हे तेरे त्यस्तो त्यो भ्रष्ट ठाउँमा त म जाँदिनँ, किनकि योना भन्नेलाई पनि थाहा छ के फेरि त्यो ठाउँ यति नराम्रो ठाउँ हो कि त्यहाँ त जानुभन्दा ते पिता किन म जानु हो त्यस्तो भ्रष्ट मान्छेहरूकोमा, त्यस्तो सहरमा, बरु आकाशबाट आगो बर्साएर तिनीहरूलाई खतम पारिदिनु, नष्ट पारिदिनु, तिनीहरू बाँचेर के हुन्छ, तिनीहरूलाई बचाउनु लायकको तिनीहरू छँदै छैन, त्यो माथि म जाने यो हुन सक्दैन भनेर भाग्छ उता। परमेश्वर पिताले चाहिँ एकचोटि चेतावनी दिउँ भन्नुभएको हुन्छ, चेतावनी चाहिँ तँ गएर दे भन्नुभएको हुन्छ। अनि यो योना भन्ने मान्छे त भाग्छ, पूर्व जा भनेको पश्चिमतिर भाग्छ। अनि त्यतिखेर त समुद्रमा अब जहाजमा चढेर भाग्ने हो नि त, जहाज अब अहिलेको जस्तो होइन, जे होस् त्यतिखेर काठको सानो सानो हुन्थ्यो। अनि त्यसमा चढेर उता पश्चिमतिर अब भाग्छ पूर्व जा भन्ने मान्छे। अनि बाटोमा जाँदै गर्दा चाहिँ परमेश्वरले चाहिँ उसलाई डुङ्गाबाट बाहिर फाल्नको लागि एउटा काम गर्नुहुन्छ। अनि उसलाई समुद्रमा फालिदिन्छ डुङ्गामा भएको मान्छेले, किनकि त्यहाँ कुरै मिल्दैन तिनीहरूसँग, आधी हुरी आएर डुङ्गा पल्टिन खोज्या हुन्छ। अनि कसले गर्दा यस्तो भएको त भन्दाखेरि यही यो नयाँ मान्छे हो, यो के भएको थियो तेरो भन् भन्दाखेरि योनाले के भन्छ नि, हो मेरै कारणले हो, बरु मलाई फालिदिनु समुद्रभित्र, मलाई निनवे सहर जानु भनेको थियो, म भागेर यतातिर आउन लागेको थिएँ, परमेश्वरले मलाई यहाँ पनि छोड्नु भएको छैन, मलाई फालिदियो समुद्र त्यत्तिकै शान्त हुन्छ, बरु म मर्छु तिमीहरू बाँच्छ भनेपछि त्यो डुङ्गाको मान्छेहरूले चाहिँ त्यो योना भन्ने मान्छेलाई फालिदिन्छ समुद्रमा। अनि समुद्रमा फाल्ने बित्तिकै आधी हुरी शान्त भइहाल्छ। तर समुद्रमा फालियो, अब त्यो कहाँ भित्र थियो होला समुद्र होइन, कति भित्र थियो थाहा छैन। अनि समुद्रमा गएपछि परमेश्वरले एउटा ठुलो माछा पठाउनुहुन्छ, यति ठुलो माछा कि त्यसले मान्छेलाई सजिलै निल्न सक्छ। समुद्रमा थाहा छ नि कति ठुल्ठुलो माछा हुन्छ होइन, हामीले टिभीतिर देख्छौँ ठुल्ठुलो जहाजभन्दा नि ठुलो माछा हुन्छ, यति ठुल्ठुलो माछा हुन्छ कि त्यो हाम्रो त घर पनि अटाउन सक्छ, त्यति ठुल्ठुलो माछा हुन्छ समुद्रमा। अनि एउटा ठुलो माछा परमेश्वरले अर्डर गर्नुहुन्छ, परमेश्वरले प्रकृतिलाई पनि कन्ट्रोल गर्नुहुन्छ भनेर हामीले अस्ति हेरेको थियौँ नि होइन। येशूले त प्रकृतिलाई कन्ट्रोल गर्नुभयो भने उहाँले माछालाई अर्डर गर्नुहुन्छ, माछाले चाहिँ गएर त्यो योना भन्ने मान्छेलाई निल्छ, तर निल्छ उसलाई चाहिँ डाइजेस्ट गर्न नमिल्ने गरी राखिन्छ, भनेको माछाले उसलाई चपाउनु पाउँदैन। किनभने हामीले पुरानो करारमा हेर्छौँ, सिंहको खोरमा मान्छे फाल्दा पनि सिंहले अट्याक नगर्ने गरी रोकिदिनु भएको हुन्छ, सिंहले चाहिँ त्यो मान्छेलाई अट्याक नगर भनेर रोकेको हुन्छ। त्यस्तै माछालाई पनि डाइजेस्ट नगरिकन भनेको त्यसलाई खान नपाउने, मुखमा राखेर हिँड्नुपर्ने। अनि त्यो व्यक्ति चाहिँ त्यो दिन बेलुकादेखि मुखभित्र हुन्छ, लगभग 3 दिन भने हुन्छ कि, लगभग 3 दिन। अब त्यो दिनको बेलुकादेखि भोलिपल्ट दिनभरि, पर्सिपल्ट बिहानखेरि चाहिँ निनवे भन्ने ठाउँमा माछाले चाहिँ मुखमै राखेर उसलाई जहाँ जान पर्ने, जुन सहरमा जान पर्ने त्यही सहरमा गएर ओकालिदिन्छ कि फालिदिन्छ। अनि बल्ल त्यो मान्छे त्यहाँ गएर चाहिँ प्रचार गर्छ, ल ठिक छ त एकचोटि भनी हेरौँ न त भनेर। अब परमेश्वरले नछोड्ने भयो मलाई होइन, हुन त उसले माछाको पेटभित्र नै प्रार्थना गरेको छ होइन, तपाईँ अहिले यहीँ मसँग हुनुहुन्छ भनेको छ होइन। अब त्यो निनवे सहरमा गएपछि उसले अनि बल्ल भन्छ, ए निनवेका मान्छे हो, तिमीहरू यति भ्रष्ट भयो कि अबको केही दिनमा परमेश्वरले तिमीहरूको सहरै नष्ट गरिदिनुहुन्छ, तिमीहरू अति भयो, तिमीहरू पृथ्वीमै सबैभन्दा भ्रष्टै भयो, त्यो भएर परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुन्छ भनेर चेतावनी दिइसकेपछि चाहिँ निनवेका मान्छेहरूले चाहिँ पश्चाताप गर्छ, ओहो ल हामी त साँच्चीकै हो, हामी भ्रष्ट भएकै हो, हामी पश्चाताप गर्छौँ भनेर कपाल खौरेर सेतो वस्त्र लाएर होइन, खरानी घसेर केही नखाइकन सबै कुरा बारेर बस्छ, हामीलाई क्षमा दिनुहोस् पिता भनेर बस्छ। अनि परमेश्वरले त्यो सहरलाई बचाउनुहुन्छ, नष्ट गर्नुहुन्न। त्यो देखेर योना झन् रिसाउँछ, ए प्रभु मलाई थाहा थियो तपाईँले बचाउनुहुन्छ भनेर, तपाईँ कति दयालु परमेश्वर हुनुहुन्छ भन्ने मलाई थाहा नै थियो, मलाई बेकारमा तपाईँले यहाँ ल्याएको भनेर जिद्दी गरे हुन्छ। अब यो योनाको जस्तो चिन्ह दिन्छु भन्नुभयो नि त येशूले, होइन? अरू केही चिन्ह म दिँदिनँ, एउटा चिन्ह के दिन्छु रे? योनाको चिन्ह दिन्छु भन्नुभयो। योनाको चिन्ह के हो त भन्दाखेरि जसरी 3 दिनसम्म चाहिँ के भयो त, माछाको पेटभित्र बसे, तर ऊ माछाको पेटबाट जिउँदै निस्के। 3 दिनसम्म है, यहाँ 24-24 घन्टाको 3 दिन भनेको छैन, हुनसक्छ अब शुक्रबार बेलुका, शनिबार दिनभरि र आइतबार अब बिहान, त्यस्तै 3 दिनसम्म भनेर भन्नुभएको छ कि योनाको जस्तै चिन्ह म दिन्छु, अरू केही पनि चिन्ह म दिनेवाला छैन, एउटा यस्तो चिन्ह दिन्छु जुन योनाको पनि थियो, योनाको जस्तै चिन्ह चाहिँ म दिन्छु भन्नुभयो। अब त्यसको अर्थ के हो भनेर तल पछि भन्नुभएको छ, म तपाईँहरूलाई यहाँ बताउँदै जान्छु है त। 3 दिनको भनेको चाहिँ त्यो उहाँले जुन मृत्युपछि 3 दिनपछि बौरी उठ्ने भन्नुभएको थियो नि त, पुनरुत्थान हुने, त्यसलाई जोड्नु भएको थियो कि म पनि त्यसरी जमिन मुनि जान्छु अथवा गर्भमा के भन्छ पातालमा जान्छु, पातालबाट मरेर पनि 3 दिनपछि फेरि फर्किन्छु भन्ने कुराहरू जोड्दै हुनुहुन्थ्यो। त्यसलाई हामी अहिले एकछिनमा पुरा हेर्नेछौँ। अब यति भनेपछि उहाँले छोडिदिनु भयो तिनीहरूलाई, चिन्ह त तिमीहरूले माग्यौ, चिन्ह त म दिन्छु, तर यो दुष्ट पुस्तालाई अरू चिन्ह होइन, योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन भनेको योनाकै जस्तो एउटा चिन्ह चाहिँ दिन्छु भनेर भनेर त्यहाँबाट हिँडिहाल्नुभयो। त्यसपछि 5 देखि कसैले 12 सम्म पढ्नुहोस् त। यहाँ शीर्षक छ फरिसी र सदुकीको खमिर भन्ने।
सर, यो दुष्ट व्यभिचारी पुस्ताको चिन्ह खोज्दा, व्यभिचारी र दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ भनेको कुरा चाहिँ अलि बुझिनँ कि मैले।
ए यहाँ चाहिँ के भनेको भने अब मैले गरेको काम तिमीहरूले राम्रो, तिमीहरू राम्रो मान्छे भइदिए भए त मैले यति धेरै गरिसकेँ, आश्चर्य काम गरिसकेँ, चङ्गाइको काम गरिसकेँ, तिमीहरूले विश्वास गर्नुपर्ने थियो। तिमीहरू चाहिँ दुष्ट भइसकेका छौ के, तिमीहरू खतम भइसकेका छौ, त्यही भएर तिमीहरूलाई अझ डाइरेक्ट चिन्ह चाहियो भन्न खोजेको कि भनेको स्वयं परमेश्वर नै देखिने खालको केही चाहियो भन्न खोज्दै हुनुहुन्छ। अरू त थुप्रै विश्वास गरिसके, चिन्ह त धेरै चिन्ह त देखाइसक्नु भयो नि त, तर यिनीहरूले खोजेको चिन्ह त्यस्तो चिन्ह होइन के, यो फरिसी र शास्त्रीले खोजेको चिन्ह चाहिँ डाइरेक्ट परमेश्वर नै हो भन्ने कुरा देखिन पर्यो भन्न खोजे। अनि तिमीहरू दुष्टै यति दुष्ट भइसक्यो कि आजसम्म यति धेरै मैले काम गरेको त्यो कुराले चाहिँ चिन्ह चाहिएन, के अरे तिमीहरूले केही देख्न सकेनौ, त्यही भएर माथि भन्नुभएको छ नि त, तिमीहरू साँझखेरि उज्यालो आकाश हुँदा चाहिँ भोलि खुल्ला दिन हुने रहेछ भन्छौ, बिहान उठ्दाखेरि बादलले ड्याममा ढाकेको छ, कालो निलो छ भने पानी पर्छ भन्छौ, भनेको त्यो कहाँ त्यो देखेर पनि भन्न सक्छौ तिमीहरू। अनि मैले गराए यत्रो कामहरू देखेर चाहिँ तिमीहरू त्यो चिन्हको अर्थ खोल्न सक्दैनौ भनेर सोध्नु भएको छ नि त होइन। त्यो भएर दुष्ट र व्यभिचारी पुस्ता भनेको जति गरे पनि काम नलाग्ने भइसकेका छौ तिमीहरू, त्यो भएर तिमीहरूलाई अब डाइरेक्ट परमेश्वरै देखाइदिनु पर्ने खालको चाहियो भनेर यहाँ सोध्दै हुनुहुन्छ कि उहाँले है। अनि तर पनि एउटा चिन्ह चाहिँ म दिन्छु, त्यो चाहिँ योनाको चिन्ह, त्यो बाहेक चाहिँ म अरू कुनै पनि चिन्ह अब दिँदिनँ, किन बाँकी सबै दिइसक्यो, त्योभन्दा कति दिनु होइन। ल 5 देखि 12 पढ्नुहोस् त। ए कसले, सविताज्यूले पढ्न खोज्नु भएको थियो है।
नमस्कार सबैलाई, म पढ्न लाग्यो सर।
हजुर नमस्कार।
चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसै भन्नुभएको होला। येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहन भन्नुभएको रहेछ।
ल अब यहाँ के भयो त हेर्नु त, त्यहाँ त्यति भएर म चिन्ह दिने भनेको त त्यही योनाको मात्रै चिन्ह दिन्छु भनेर उहाँ त्यहाँबाट हिँड्नुभयो। अनि चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सछन् भनेको अब खोलापारीपट्टि गइसकेपछि त्यता पसलहरू पनि हुन्न, रोटी कतै किन्नलाई बनाउनलाई हुँदैन, खानेकुरा बोकेर जानुपर्ने थियो। अनि खानेकुरो रोटी हुन्छ कि त्यतिखेर सबैभन्दा फेमस। यतिसम्म कि काम गरेको ज्याला पनि रोटी दिने चलन पनि थियो। जस्तै हामीले सिक्का दिन्छ नि होइन, चाँदीको सिक्का, सुनको सिक्का हुन्थ्यो त्यतिखेर। अनि अन्न पनि दिइन्छ के, अन्नहरू दिने, अनि कतिले चाहिँ रोटी पनि दिन्छ काम गरिदिएको सट्टा। त्यस्तै बजारमा रोटीहरू एकदम फेमस हुन्छ त्यो समयमा। एउटा रोटी, एउटा चाहिँ यो दाख रसहरू भन्छ होइन, दाख मद्दहरू भन्छ, अब वाइन भन्छ नि, वाइन भाँडामा उनीहरूले त्यो अङ्गुरको वाइनहरू बनाएको हुन्छ। त्यस्तो चिजहरू चाहिँ उनीहरूलाई डेली चाहिन्छ कि रोटी, माछा, मासु, वाइन भनेको चाहिँ उनीहरूको एकदमै फेमस हुन्छ कि उनीहरूलाई त्यो दैनिकै रूपमा चाहियो, डेली नै चाहिन्छ कि त्यस्तो कुराहरू साटिन्छ। अब उनीहरू त केही पनि नबोकिकन गएछ। अनि गएपछि येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान दियो, फरिसी र सदुकीहरूको खमिरबाट होसियार बस। फरिसी भनेको हामीले धेरैचोटि भनिसक्यौँ, कट्टरसँग व्यवस्था पालन गर्ने, परमेश्वरको व्यवस्था, परमेश्वर पिताले दिनुभएको व्यवस्था सबै पालन गर्नेहरू फरिसीहरू। सदुकीहरू भनेको, सदुकी भनेको पुजारीहरूको वंश भनेको परमेश्वर पिताको व्यवस्था अनुसार विधिहरू गर्ने, सजिलो भाषामा पण्डितहरू जस्तो, तर परमेश्वर पिताको बाइबलको पण्डितहरू जस्तो के विधिहरू गर्ने त्यस्तो हुन्छ। अनि यिनीहरूको खमिरबाट होसियार रहो भन्नुभयो। खमिरबाट भने चाहिँ के भन्न खोज्नुभएको? खमिर भनेको त इष्ट हो, त्यो खानेकुरामा हाल्ने चिज हो। अनि तिनीहरूले चेलाहरूले यसो सोचे रे, पक्कै पनि हामीले रोटी ल्याउन बिर्स्यौँ, रोटी ल्याएनौँ, त्यही भएर उहाँले यस्तो भन्नुभयो होला भनेर सोचेछ। उनीहरूले चाहिँ खानेकुरा नै सोचेछ। अनि येशूले थाहा पाउनुभयो, जहिले पनि थुप्रोचोटि येशूले थाहा पाउनुभयो भन्नुभएको छ नि, यो थाहा पाउनुभयो भन्ने कुरो चाहिँ नसुनिकन थाहा पाउनु भएको है। उहाँले मनको कुरालाई पनि पढिराख्नु भएको छ, थुप्रै ठाउँमा हामीले पढ्दै आएछौँ। फरिसीहरूले आपसमा यस्तो भन्न लागे रे भन्ने बित्तिकै त्यो कुरा येशूले थाहा पाउनु भयो रे भन्नुभएको छ। भनेको उहाँले चाहिँ उनीहरूको मनको कुरा पनि बुझ्न सक्नुहुन्थ्यो, जबकि शैतानले हाम्रो मनको कुरा बुझ्न सक्दैन नि। मनको कुरा बुझ्न सक्ने एकजना मात्रै हुनुहुन्छ, अरू कसैले बुझ्न सक्दैन। त्यो एकजना को हो? जसले हामीलाई बनाउनु भयो। तर अचम्मको कुरा यहाँ येशूले पनि मान्छेको मनको कुरो पढिरहनु भएको थियो, बुझिरहनु भएको थियो। शैतानले हाम्रो मनको कुरा बुझ्दैन। तपाईँले मनमा नै जे जस्तो सोचे पनि शैतानलाई केही पनि थाहा हुँदैन। तपाईँको माइन्डलाई, विचारलाई उसले पढ्न सक्दैन। हृदयमा सोचेका कुराहरूलाई शैतानले पढ्न मिल्दैन। तपाईँले गरेको बोलेको कुराहरूलाई मात्रै शैतानले पक्रिन सक्छ र तपाईँले गरिसकेका तपाईँको भविष्यका कुराहरू, सरी भूतका कुराहरू भनेका बितेका कुरा उसलाई थाहा हुन्छ। तपाईँले गरेको कुरा शैतानलाई थाहा हुन्छ, तपाईँले बोलेको कुरा शैतानलाई थाहा हुन्छ। तर तपाईँ र मैले मनमा नै सोचेको, दिमागले सोचेको, मनमा खेलाएका कुराहरू शैतानलाई केही पनि थाहा हुँदैन। किन? ऊ सृष्टिकर्ता होइन, शैतान पनि सृष्टि हो। परमेश्वरलाई मात्रै थाहा हुन्छ हाम्रो मनको कुरा। हाम्रो मनको कुरा मात्रै होइन कि परमेश्वरलाई त हाम्रो सुस्केर हाल्दा पनि मैले किन लामो सुस्केर हालेँ भनेर परमेश्वर पितालाई चाहिँ थाहा हुन्छ। किन? उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ क्या। उहाँले हाम्रो सबैलाई बडी यो हाम्रो के भन्छ प्राण आत्मा शरीर उहाँले बनाउनु भएको हो कि। अनि उहाँलाई त बितेको कुरा मात्रै होइन, अब भविष्यमा के हुनेवाला छ त्यो पनि परमेश्वर पितालाई थाहा छ, शैतानलाई थाहा छैन भविष्यमा के हुनेवाला छ। त्यो थाहा भइदिया भए त त्यसले पश्चाताप गर्थ्यो, त्यो थाहा नहुने भएर अन्धधुन्धमा शैतान दौडेर भौतारिँदै हिँडेको छ। अब यहाँ अचम्मको कुरा येशूले पनि मान्छेको मनको कुरा बुझिरहनु भएको थियो। यहाँबाट प्रश्न के देखिन्छ भने येशू स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरो प्रश्न देखिन्छ। किनभने मान्छेले अरूको मनको कुरा बुझ्न सक्दैन। मनमा नै के सोचिरहेछ तिनीहरूले, अलिकति टाढा बसेर के कुरा गरिरहेछ मान्छेलाई थाहा हुँदैन, परमेश्वरलाई थाहा हुन्छ। अनि बाइबलमा दुईटा मात्रै छ, दुई ठाउँमा मात्रै दुईजनाले मात्रै मनको कुरा बुझेको बताइएको छ, एउटा परमेश्वर पिताले, एउटा येशूले। अनि यहाँ पनि येशूले थाहा पाउनुभयो, चेलाहरू त उता बसेर पक्कै पनि गुरुज्यूले चाहिँ, यिनीहरूले गुरु भन्छन् नि त, पक्कै पनि गुरुले चाहिँ हामीले रोटी ल्याएनौँ त्यही भएर खमिरदेखि होसियार बस भन्नुभयो कि भनेर गनगन गर्न लागेछ। अनि येशूले त्यो थाहा पाउनुभयो र भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई याद छैन? अस्ति भर्खरै 5000 पुरुष मात्रै, त्यो केटाकेटी महिला त कति जोड्यो भने त 10,000 जतिलाई खुवाएको, तिमीहरूलाई त्यो याद छैन? त्यतिखेर के खुवायो त? मैले खुवाएको होइन सबैलाई। त्यो तिमीहरूले बिर्स्यौ? अब मैले रोटी बनाउन सक्छु भन्ने कुरो बिर्स्यौ? अनि तिमीहरूले कति डाला बटुलेका थियौ?
याद दिलाउन खोज्या के, तिमीहरूलाई त अझ धेरै भएर तिमीहरूले डालामा धरी बटुलेका थियौ धेरै भएर चाहिँ। अनि 4000, त्यो 5000लाई खुवाउने बित्तिकै फेरि अर्को ठाउँमा गएर नि के गर्नुभएको थियो त, 4000 पुरुषहरूलाई मात्रै खुवाउनु भएको थियो, भनेको लगभग 7-8 हजार जनालाई खुवाउनु भएको थियो। त्यो चाहिँ तिमीहरूलाई याद छैन? त्यहाँ पनि त तिमीहरूले कति डाला बढी भएर बोकेका थियौ। अहिले तिमीहरू कुरा गर्दैछौ रोटी ल्याएन भनेर गुरुज्यूले गनगन गर्न खोज्यो हो कि भन्ने सोध्छौ। कस्तो छौ तिमीहरूको विश्वास खोइ? मैले तिमीहरूलाई खुवाउन सक्छु भन्ने विश्वास खोइ? अनि उहाँले जोड्नुभयो, मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ, तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार बस। बल्ल तिनीहरूले बुझे रे कि उहाँले रोटीको खमिरबाट होइन तर फरिसी सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभयो रहेछ भन्ने बल्ल बुझे रे के। भनेको खमिर यस्तो चिज हो, त्यसले चाहिँ रोटीमा जब मिसाइन्छ त्यो एकदमै छिटो फैलिनको लागि काम गर्छ, एकदमै छिटो फैलिन्छ त्यो। त्यो खमिर सदुकी र फरिसीहरूको शिक्षा त्यस्तै हो, एकदमै छिटो फैलिन्छ। तिनीहरूको कुरामा धेरै ध्यान नदेऊ, तिनीहरूको कुराले तिमीहरूलाई खतम पार्छ। भाइरस भन्छ नि, यो कति छिटो फैलिन्छ होइन, छुस्स एक ठाउँमा पऱ्यो भने शरीरमा ठ्याक्क कन्ट्रोल गरिहाल्छ, एकैछिनमा नाक चिलाउने होइन, सिँगान आउने, खोकी लाग्ने, आँखामा आँसु आउने, कति छिटो बनाइदिन्छ नि एकैछिनमा। खमिर त्यस्तै चिज हुन त खमिर खाने कुरा हो, जसरी फैलिन्छ त्यो उदाहरणको लागि दिएको। त्यस्तै फरिसी र शास्त्रीहरूको शिक्षा त्यस्तै हो रे के, एकदमै डेन्जर छ। त्यही भएर तिनीहरूबाट होसियार बस है, यिनीहरूको शिक्षाबाट अलि तिमीहरू चाहिँ होसियार बस्नुपर्छ, किनकि यिनीहरू व्यवस्था मान्नेहरू हो। यिनीहरू व्यवस्था पनि प्रेमले होइन, रहरले पनि होइन, करले मान्छन्। यिनीहरूले परमेश्वर पिताको प्रेम बिर्सिसकेका छ, यिनीहरूको लागि त व्यवस्था चाहिँ परमेश्वर हो भन्ने कुरो भएको छ भन्ने कुरो उहाँलाई थाहा थियो। यिनीहरू के गर्थे, व्यवस्थाहरू एकदमै राम्रो पालना गर्थे, तर परमेश्वरले किन व्यवस्था दिनुभएको थियो भन्ने कुरो बुझेको थिएन। यिनीहरू मानिसहरूलाई देखाउन, मानिसहरूको अगाडि म एकदमै धर्मी छु भनेर देखिनको लागि काम गर्थे, व्यवस्था पालन गर्थे। अनि यिनीहरूलाई जहिले पनि अरूलाई विरोध गर्ने, अरूलाई दोष लगाउने, खोइ त तिमीहरूले होइन बलिदान ल्याएको, खोइ त तिमीहरूले दशांश भेटी ल्याएको, ए यति मात्रै दिने हो त परमेश्वरको भाग भन्ने, खोज्ने लुट्ने काम गरिरहेका थिए परमेश्वरकै व्यवस्थालाई प्रयोग गरेर। त्यो भएर येशू मसीहले के भन्नुभयो त, यस्तादेखि होसियार बस, यिनीहरूको शिक्षा सुन्दै नसुन बरु, यिनीहरूले तिमीहरूलाई खतम पार्छ। जसरी खमिर एकदमै छिटो फैलिएर चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्छ, त्यस्तै तिमीहरूलाई पनि फरिसी र शास्त्रीको शिक्षाले एकैछिनमा कन्ट्रोल गर्न सक्छ। त्यो भएर होसियार है, यिनीहरूको शिक्षातिर नलाग्ने भनेर चाहिँ भन्नुभएको रहेछ भन्ने कुरो बल्ल चेलाहरूले बुझ्यो रे है त। अब जान्छौँ हामी 13 पदमा पत्रुसको स्वीकार। कसैले 13 देखि 20 सम्म पढ्नुहोस् त, अनि यहाँ पत्रुसले के कुरा स्वीकार गरेको रहेछ भन्ने कुरा हामी हेर्छौँ। ल 13 देखि 20 एकजनाले पढ्नुहोस्। हजुर ल।
येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिय्याह र कसैले यर्मियाह वा अगमवक्ताहरूमध्ये कुनै एक जना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो।
ओके, अब यहाँ के छ त, येशू चाहिँ कैसरियाको फिलिपीको मुलुकमा आउनुभयो अनि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो के, त्यो चाहिँ चेलाहरू मात्रै भएको ठाउँमा, सोध्नुभयो, किनकि दायाँ बायाँ हल्ला भएको छ धेरै। ए येशू मसीहको बारेमा त यति हल्ला भयो कि मान्छेहरूको फरक फरक विचार हुन थाल्यो। अहिले नेपालमा कस्तो फरक फरक विचार छ, यहुदीहरूको फरक विचार हुन्छ, क्रिस्चियनहरूको फरक विचार, मुस्लिमहरूको फरक विचार। येशू त्यही येशू हो नि त, होइन? अब क्रिस्चियनभित्र पनि कति धेरै फरक विचार छ येशूको बारेमा। कोहीले परमेश्वरै हो भन्छ, कोहीले होइन ऊ स्वर्गदूत हो, माइकल स्वर्गदूत हो भनेको छ कोहीले, होइन? कोहीले चाहिँ होइन येशू चाहिँ परमेश्वरको पुत्र बनाएर पठाएको हो, परमेश्वरै बराबर चाहिँ होइन भनेको छ कोहीले। कोहीले होइन येशू नै परमेश्वरको बराबरीमा हुनुहुन्छ भनेको छ, कसैले होइन त्यही परमेश्वर चाहिँ येशू भएर आएको हो भन्छ। कोहीले फेरि त्रिएक परमेश्वर भन्छ, येशू छुट्टै हो, पिता छुट्टै हो, पुत्र छुट्टै हो, उहाँ त्रिएक परमेश्वरको एक भाग हो भन्छ। कोहीले फेरि होइन ट्रिउन भन्छ, ट्रायुन भनेको चाहिँ होइन परमेश्वर चाहिँ एउटा, पिता पनि त्यही परमेश्वर हो, पुत्र पनि त्यही परमेश्वर हो, पवित्र आत्मा पनि त्यही परमेश्वर भन्छ। अनेक अनेक विचारहरू छ र यो आजसम्म पनि सल्टेको छैन। मलाई पनि सोध्नुभयो भने मैले पनि ठ्याक्कै यही हो भनेर भन्न सक्दिनँ, तर हाम्रो एउटा विश्वास त जग त छ। हामी चाहिँ येशू को हुनुहुन्छ भनेर हामी एउटा बलियो जगमा चाहिँ हामी उभिन सक्छौँ, भन्न सक्छौँ, तर पुरा व्याख्या हामी दिन सक्दैनौँ, किनकि बाइबल आफैमा त्यो पुरा व्याख्या छैन र आजसम्म कुनै पनि बाइबल कलेजले पनि येशू यही हो भनेर प्रस्ट्याउन सकेको छैन। तर एउटा बेस त छ, येशू को हुनुहुन्छ भनेर हाम्रो एउटा विश्वास छ, त्यो त पक्का छ। तर त्यतिखेर अहिले जस्तो थियो त्यस्तै भइरहेको थियो। अब येशू खासमा चाहिँ को हो त, कसरी बुझ्ने हामीले येशूलाई भनेर चाहिँ त्यहाँ एकदमै प्रश्न उत्तरहरू हुन थाल्यो। अनि येशूले के गर्नुभयो रे, आफ्नो चेलाहरूलाई सोध्नुभयो, मेरो चेलाहरूले चाहिँ के सोच्दो रहेछ, म को हो भन्ठान्दो रहेछ भनेर सोध्न थाल्नुभयो। उहाँले भन्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्। ए मानिसको पुत्र भनिरहनु भएको छ है, किनभने उहाँ डाइरेक्ट स्वर्गबाट फुत्त यहाँ आउनु भएको होइन, उहाँले प्रकृति विपरीत केही पनि काम गर्नु भएको होइन, उहाँ चाहिँ मानिसकै कोखमा आएर जन्म लिनु भएको, 100% 100% मानिस भएर जन्मिनु भएको हो भनेर बाइबलले हामीलाई प्रश्न पारेको छ। भनेपछि मानिसको पुत्रलाई को हो भनी भन्छन्? अनि तिनीहरूले जवाफ दिए। तिनीहरू भनेको चेलाहरूले पालो पालो बोल्न थाले। कसैले भनेरे उहाँ बप्तिस्मा दिने यूहन्ना हुनुहुन्छ भनेर भनेको, जुन बप्तिस्मा दिने यूहन्ना थियो, येशूलाई जसले बप्तिस्मा दिएको थियो उसको नाम चाहिँ यूहन्ना हो, उसलाई बप्तिस्मा दिने यूहन्ना नि भन्छ। ऊ जस्तै एकजना हो जसले चाहिँ सुधार्नलाई, मानिसहरूलाई शिक्षा दिनलाई, परमेश्वर पिताको अगाडि के भन्छ बाटो तयारी गर्नलाई आउनु भएको हो भनेर भन्छन् रे। कसैले चाहिँ एलिया भन्छन् रे। एलिया भनेको चाहिँ अब एलिया चाहिँ यहुदीहरूले चाहिँ अन्त्यका दिनमा एलिया आउँछन् आउँछन् भन्ने हल्ला रहेछ तिनीहरूको। अनि त्यही एलिया हुनुपर्छ, किनकि एलिया पछि पनि आउनेछन्, किनभने ऊ त जिउँदै माथि आकाशमा उठाइलगे भनेको छ भन्दो रहेछ कतिले। अनि येशूले अर्कोले के भनेको छन् भने कसैले चाहिँ यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुनुहुन्छ भनी भन्छन् रे। कसैले चाहिँ सोच्दो रहेछ उहाँ पक्कै पनि यर्मिया जस्तै एउटा ठुलो अगमवक्ता हुनुपर्छ, एलिया जस्तै एकदमै ठुलो शक्तिशाली काम गर्ने अगमवक्ता हुनुपर्छ भनेको धेरै जसोको बुझाइ चाहिँ येशू चाहिँ ठुलो अगमवक्ता हुनुपर्छ, एकदमै महान अगमवक्ता, उहाँ जस्तो अगमवक्ता अहिलेसम्म हामीले कोही देखेनौँ भन्ने खालका विचारहरू रहेछ। त्यसपछि उहाँले फेरि सोध्नुभयो आफ्नो चेलाहरूलाई, तिमीहरू चाहिँ के भन्छौ, म को हो? ल अरूले त अनेक अनेक के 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 भने त्यो फरक विषय हो, किनभने तिनीहरू मसँग सबै समयमा सँगै बसेका छैन, उनीहरूलाई मैले व्यक्तिगत शिक्षा पनि दिएको छैन। तिमीहरूलाई त तिमीहरू मसँगै बसेको छु, तिमीहरूलाई गहिरो कुराहरू पनि मैले बताएको छु, तर मैले पनि तिमीहरूलाई आजसम्म म को हो भनेर भनेको छैन। येशूले नै अहिलेसम्म भन्नुभएको छैन चेलाहरूलाई म को हो भनेर। चेलाहरू पनि अलिअलि कन्फ्युजमै छन् वास्तवमै चाहिँ, किनकि येशूले ठ्याक्कै म चाहिँ यो हो भनेर भन्नुभएको छैन अहिलेसम्म। अनि चेलालाई सोध्नुभयो, त्यसो भए तिमीहरू चाहिँ को भन्छौ? मेरो वचनहरू सुनेका छौ, मेरो कामहरू देखेका छौ, तिमीहरूलाई चाहिँ के लाग्छ म को हो त? त्यसो भए येशू को हो त? त्यसपछि सिमोन पत्रुसले बल्ल पहिलोचोटि के भने, तपाईँ ख्रिस्ट अथवा तपाईँ मसीह नै हुनुहुन्छ, जिउँदो परमेश्वरको छोरा। अब यहाँ पहिलोचोटि चेलाहरूले नै होइन, पत्रुसले पहिलोचोटि मसीह नै हो तपाईँ भन्नुभयो। अब मसीह हुनलाई एकदमै गाह्रो छ यहाँ, किनभने यो तरिकाको येशूलाई मसीह कसैले नै भन्दैन, यत्तिको काम गराइले हुँदैन। किनभने मसीह, यहुदीहरूको मसीह कस्तो हुन्छ भने इजरायललाई एउटा राजा चाहिएको थियो, त्यो राजा मसीह हुन्छ, त्यो राजाले चाहिँ जुन यतिखेर कस्तो छ भने यो यिनीहरूको देश अर्काको कन्ट्रोलमा छ कि, जसरी ब्रिटिसहरू आएर इन्डियालाई कब्जा गरेर बसेको थियो त्यस्तै पालै पालो गरेर यो बेला चाहिँ रोमीहरू चाहिँ आएर चाहिँ कब्जा गरेर बसेको थियो। अनि यहुदीहरूको मसिह चाहिँ कस्तो मसिह हो भने एकजना कोही आउँछ मसिह, ऊ चाहिँ राजा हुन्छ हाम्रो देशको, यसले यहाँ रोमीहरू सबैलाई लखाड्छ अनि हाम्रो इजरायल देश फेरि ठुलो हुन्छ अनि देश फेरि समृद्ध हुन्छ। तरबारवाला मसिह पर्खेर बसेको छ। तर पत्रुसले त घोषणा गरिदियो, तपाईँ नै मसिह हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अब यति बेलासम्म परमेश्वरको पुत्र उसले कसरी भन्यो थाहा छैन, किनभने परमेश्वरको पुत्र हुनै मिल्दैन, परमेश्वरको छोरा हुँदै हुँदैन। तर पत्रुसले किन भन्यो त परमेश्वरको पुत्र भनेर? किनभने पुरानो बाइबलमा परमेश्वरको छोरा हुँदैन। यहुदीहरूको झन् यस्तो कन्सेप्ट हो, परमेश्वर भनेको आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हो, त्यस्तो शरीर होइन। परमेश्वरको पनि छोरा हुने, छोरी हुने, विवाह हुने, श्रीमती हुने त्यस्तो हुँदै हुँदैन भनेर बाइबलले प्रष्ट बताएको छ। तर पत्रुस पनि फेरि यहुदी नै हो। तर पत्रुसले के भन्यो भने तपाईँ चाहिँ मसिह पनि हो, परमेश्वरको छोरा पनि हो, पुत्र हो भनेर घोषणा गर्यो। अनि यो सुनेर येशूले भन्नुभयो, सिमोन पत्रुस तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। अचम्मको कुरो, येशूले के भन्नुभयो, तिमीलाई थाहा भएर भनेको होइन, तर तिम्रो आवाज भएर परमेश्वरले तिमीलाई बोल्न लगाउनु भएको। अब यहाँ त अचम्मको कुरो भयो नि त, होइन? भनेको तिमीलाई थाहा थिएन म परमेश्वरको पुत्र हो, म नै मसिह हो भनेर, तर तिमीलाई भर्खरै चाहिँ कसले प्रकट गर्न खोज्नुभयो? परमेश्वर पिताले तिमीलाई बोल्न लाउनु भयो, तिमीले ठिक भनेको हो भन्दै हुनुहुन्छ कि। भनेपछि येशूले स्वीकार गर्नुभयो, म परमेश्वरको पुत्र पनि हो, म मसिह पनि हो भनेर यहाँ उहाँले स्वीकार गर्नुभयो। फेरि उहाँले जोड्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। पत्रुस भनेको ढुङ्गा, चट्टान, पेट्रोस। अब ढुङ्गा हौ तिमी, चट्टान हौ, होइन, एउटा बलियो चट्टान हौ। म मेरो मण्डली अथवा एक्लेसिया, एक्लेसिया भन्छ उनीहरूले, भेला हुने ठाउँ। अब मण्डली भन्ने शब्द चाहिँ नेपालीमा राखेको हो, ओरिजिनल भाषामा चाहिँ चर्च पनि होइन, एक्लेसिया हो। एक्लेसिया चाहिँ के गर्छु रे, यो चट्टानमाथि म स्थापित गर्छु अथवा पत्रुसद्वारा म सुरु गर्छु भन्नुभयो। पत्रुसद्वारा म मेरो एक्लेसिया अथवा म मेरो मण्डली अथवा म मेरो चर्च पत्रुसद्वारा म सुरु गर्छु भन्नुभयो। र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन भनेको चर्चमा कुनै पनि अन्धकारको राज्यले काम गर्न पाउँदैन भन्ने कुरो जोड्दै हुनुहुन्छ। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। साँचो जोसँग हुन्छ त्योसँग अधिकार हुन्छ भनेको पत्रुसलाई उहाँले साँचो दिँदै हुनुहुन्छ अथवा चेलाहरूलाई उहाँले साँचो दिँदै हुनुहुन्छ, जसले चाहिँ मानिसहरूलाई स्वर्गसम्म जाने अब बाटो, ढोका, चाबीको हुन्छ नि त, स्वर्ग अब खोल्न सक्छन्, मानिसहरूलाई स्वर्गसम्म जाने बाटो तयारी गरिदिन सक्छन्। त्यो चाबी अब येशूले कसलाई दिँदै हुनुहुन्छ रे? पत्रुसलाई अथवा उहाँका चेलाहरूलाई दिँदै हुनुहुन्छ। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ भनेको जुन कुरोलाई कन्ट्रोल गर्नुपर्ने थियो, रोक्नुपर्ने थियो, अब यहाँ रोकिनेछ र स्वर्गसम्म नै त्यसले अधिकार गर्न पाउने छैन। जे स्वर्गमा बाँधिनेछ र तिमीले जे यहाँ पृथ्वीमा फुकाउनेछौ जो स्वर्गमा फुकाइनेछ। जसको लागि स्वर्गसम्मको बाटो तिमीहरूले तयारी गरिदिन्छौ, जसको लागि तिमीहरूले सुसमाचार ओपन गरिदिन्छौ, खुला गरिदिन्छौ, सबै कुराहरू स्वर्गसम्मै त्यसको त्यो प्यारालाल भन्छ के, त्यो उस्तै यहाँ जे गर्दै हुनुहुन्छ, हामीले परमेश्वर राज्य जसरी अरूको लागि खोलिदिन्छौँ, स्वर्गमा पनि त्यसै गरी परमेश्वरले तिनीहरूको लागि ठाउँ खोलिदिनुहुन्छ भनेको चेलाहरूलाई अधिकार भयो अब स्वर्गको। बुझ्दै हुनुहुन्छ? भनेको पहिला स्वर्गको अधिकार थिएन मान्छेलाई, अब चाहिँ चाबी नै दिने रे, स्वर्गको साँचो नै म तिमीलाई दिन्छु रे भनेको हामीलाई दिने है। अब तपाईँ र मलाई चाबी आयो, अब हामीले के गर्न सक्छौँ रे? यहाँनिर बसेर पृथ्वीमा बसेर स्वर्गको काम गर्न सक्छौँ रे हामीले है। फेरि हामी मानिसहरूले अब स्वर्गसम्म जाने बाटो हामीले तयार गरिदिन सक्छौँ। येशूले एउटा काम गरेर हामीलाई दिनुभयो क्या जिम्मा, चाबी अब येशूको हो, येशूले त्यो चाबी हामीलाई दिनुभयो। अब हामीले मानिसहरूलाई स्वर्गसम्म जाने बाटो तयारी गरिदिन सक्छौँ येशूद्वारा, येशूको नाममा, मेरो नाममा चाहिँ होइन है, मद्वारा होइन, होइन, तपाईँ र म चाहिँ येशूको काम गर्ने के बाटो चाहिँ येशू हुनुभयो, तर त्यो बाटोसम्म लाने जिम्मा हामीलाई दिनुभयो भनेको मसीह हो भन्ने कुरो नि पक्का भयो, परमेश्वरको छोरा हो भन्ने कुरा, परमेश्वरको पुत्र हो भन्ने कुरा पनि पक्का भयो, र यो पक्का भएको कारणले यो जसले पक्का गरी मान्छ, जसले येशूलाई मसीह हो, येशू चाहिँ मसीह नै हुनुहुन्छ र परमेश्वरको छोरा हो भनेर जसले स्वीकार गर्छ त्यसले स्वर्गका चाबी पाउने भयो। यहाँ पक्का हो, यो काम अब तिमीहरूले गर्न सक्छौ। कसले? जसले येशूलाई मसीह भनेर स्वीकार गर्छ, जसले चाहिँ येशूलाई परमेश्वरको स्वयं पुत्रै हुनुहुन्छ भनेर स्वीकार गर्छ, तिनीहरूलाई उहाँले दिनुहुन्छ चाबी। हो, हाम्रो विश्वास यो हुनु पर्यो आज। अब येशूको त्यो ईश्वरीय लेभल कता हो, के हो, ईश्वर के अरे येशू उता हो कि स्वर्गमा बसेर आत्मा पठाएको हो कि यता, अथवा येशू आफै आत्मा भएर आएको हो कि अथवा पिता नै स्वयं पुत्र भएर आएको हो कि, यो टाउको दुखाइको विषय हामीले लिनु पर्दैन। यो चाहिँ गहिरो अध्ययनको, डिप थियोलोजी भन्छ, यो गहिरो अध्ययनको विषय पर्यो। तर हामीले यति चाहिँ बुझेको हुनु पर्यो, येशू चाहिँ मसीह हुनुहुन्छ र उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, यति बुझे पुग्छ। त्यही भएर त हामी ग्रहण गर्दा के गर्छौँ, येशूलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ। यति बुझे भयो, अरू विभिन्न गहिराईमा हामी जाने गइराख्नु पर्दैन। हो, यद्यपि मौका मिलेसम्म अध्ययन गर्दा राम्रो, अरूलाई पढाउने व्यक्ति हो भने सिकेको राम्रो, नत्र भने यति बुझ्न पर्यो, हामी यदि परमेश्वरको राज्यमा जान चाहने र अरूलाई पनि लान चाहने व्यक्ति हुनु छ भने येशू चाहिँ मसीह हुनुहुन्छ भन्ने कुरोमा पक्का हुनु पर्यो र येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर स्वीकार गरेकै हुनु पर्यो। अनि त्यसपछि उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भन्ने येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। अब फेरि अचम्मको कुरो, पहिलोचोटि येशूको चेलाहरूले येशूलाई मसीह हो भनेर स्वीकार गरे, तर येशूले के भन्नुभयो अरे, बाहिर गएर कसैलाई नभन्नु है यो कुरा, कडा आज्ञा दिनु। कडा भनेको भन्दै नभन्नु यो कुरा, अब म मसीह हो भनेर कसैलाई भन्ने होइन तिमीहरूले अहिले। यो किन यस्तो गर्नुभयो भन्दाखेरि यहाँ दुई तिनवटा कारण छ। एउटा कारण भनेको चाहिँ मसीह, मैले अघि भने नि, अहिले येशू जस्तो मसीह यहुदीहरूलाई चाहिएको होइन। पुरानो करार अनुसार मसीह चाहिँ राजा हो, राजा भएर आउनुपर्छ भनेर यहुदीहरूले पर्खेका थिए। तरबार बोकेर आउँछ हाम्रो मसीह, होइन, आएर सब रोमीहरूलाई लखाट्छ यहाँबाट काटेर मारेर सबलाई यहाँबाट भगाएर चाहिँ अनि इजरायलको राजा बन्नुहुन्छ मसीह, अनि यो हाम्रो देश पहिला दाउदको पाला जस्तो सुखी समृद्धि हुन्छ, त्यो चाहिँ हाम्रो मसीह हो भनेको थियो। रथमा घोडामा चढेर आउनुहुन्छ भनेको येशू त गधामा चढेर आउनुभयो। गधामा चढ्नुको अर्थले चाहिँ शान्तिको प्रतीक देखिन्छ के। तरबार बोकेर आउनुहुन्छ भनेको उहाँ त प्रेमको फुल बोकेर आउनुभयो, शत्रुहरूलाई नि प्रेम गर भन्दै आउनुभयो। अब यस्तो चिजलाई त उनीहरूले मसीह मान्दैन। यो अन्य जातिहरूलाई देशबाट लखाट्छ भन्ने मसीह चाहिएको, अन्य जातिलाई आफूलाई जस्तो माया गर्नुपर्छ है तिमीहरूले भनेर अन्य जातिहरूकैमा गएर खानुभयो। त्यो भएर अहिले मसीह नभन्, अहिले भन्यो भने तिमीहरूले भन्यो भने पत्याउँदैन, झनै अर्को ठुलो समस्या खडा हुन्छ, काम गर्नलाई झन् बाधा हुन्छ, त्यो भएर अहिले नभन्। अनि अर्को कुरो चाहिँ मसीह भन्नको लागि परमेश्वरको व्यवस्थामा जुन पुरानो करारको बाइबलमा लेखेको छ, यहुदीहरूले लेखेको बाइबलमा, त्यो कुरो चाहिँ त्यो बेला पुरा सबै पुरा भएको हुनुपर्छ। अनि त्यो सबै पुरा गर्ने समय भएको थिएन, किनभने उहाँको दुईवटा आगमन हुनुहुन्छ। एउटा आगमन उहाँ बच्चा बनेर भर्खर आउनु भएको छ, अर्को आगमन राजा बनेर उहाँ आउनु बाँकी नै हुनुहुन्छ, किनभने उहाँको आगमन हुन बाँकी छ, अर्को आगमन। त्यतिखेर चाहिँ उहाँ राजा बनेर न्याय गर्न आउनुहुन्छ भनेको छ, घोडा चढेर, त्यतिखेर हो क्या उहाँ। तर यिनीहरूलाई त अहिले चाहिएको छ। अब हामी त अहिले पर्खिरहेछौँ नि त, होइन? येशूको आगमन हामी पर्खिरहेछौँ अहिले, उहाँ आइसक्नु भएको छैन अहिलेसम्म। तर उहाँ अब आउँदा बच्चा बनेर होइन, कसैको कोखमा जन्मेर सानो बच्चा बनेर केटाकेटी बनेर आउने होइन। अब आउँदा के भनेको छ, राजा बनेर बादलको सवारीमा तुरैको चर्को स्वरमा भनेको छ। त्यतिखेर सबैजना उहाँको अगाडि निहुरिन्छ। त्यो त समय बाँकी छ। अनि मसीह भन्नलाई त्यो दुइटै कुरो म्याच हुनुपर्छ क्या। त्यही भएर उहाँले कडासँग आज्ञा दिनुभयो, अहिले यो कुरा कसैलाई नभन है, तिमीहरूले थाहा पायौ म मसीह भन्ने, एकदम ठिक छ, तिमीहरूले ठिक भन्यौ, ठिक थाहा पायौ, तर अहिले मसीह नै हुनुहुन्छ उहाँ भनेर तिमीहरूले चाहिँ अरू कसैलाई अहिले नभन भनेर रोक्नु भएको कारण चाहिँ त्यो है त। अब आफ्नो मृत्युबारे येशूको भविष्यवाणी है त। अब हामी 21 पदमा गएका छौँ, 21 देखि 28 सम्म पढ्नुहोस् त। कसले पढ्नु भएको छैन उहाँले पढ्नुहोस्।
सुजाता बहिनीले पढ्नु है त।
ल पढ्नुहोस्।
नमस्कार, मलाई भन्नुभएको?
हजुर।
म भात बसाल्दै थिएँ कि हुन्छ, म भन्छु है। कहाँबाट भन्नुभयो अरे?
21 देखि तलै लास्टसम्म 28 सम्म।
ए ल हुन्छ, खै तल गरिदिनु न सर।
ल।
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरुन्, नगरुन् प्रभु, तपाईँमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्।
ओके, अब उहाँले म मसीह हो भन्ने कुरो कसैलाई नभन् भनेर कडा आज्ञा दिनुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो अरे भने आफ्नो मृत्युको बारेमा चाहिँ उहाँले अगमबाणी गर्नुभयो अरे कि म कसरी मर्नुपर्छ, म कसरी पहिला यरूशलेम जानुपर्छ, यरूशलेम गएपछि मुख्य पुजारीहरूबाट मैले दुःख कष्ट भोग्नुपर्छ, किनकि यरूशलेम भनेको मुख्य केन्द्र हो, मन्दिर भएको ठाउँ हो, त्यहाँ झन् मुख्य मुख्य धर्मगुरुहरू बस्या हुन्छ, मुख्य मुख्य शास्त्रीहरू बस्या हुन्छ, त्यहाँ तिनीहरूले मेरो कुरा सुन्न एकदमै गाह्रो हुन्छ, तिनीहरूलाई पचाउनै सक्दैन, तिनीहरू यति तडपिन्छ कि मेरो वचन सुन्यो भने तिनीहरू रिसले चुर हुन्छ र तिनीहरूले मलाई मार्छन्, म मारेको तेस्रो दिनमा म उठ्छु भनेर नि भन्नुभयो है। अनि तिनीहरूले मलाई अब एकदमै सताउनेवाला छ, तिनीहरूले मलाई एकदमै दुःख दिनेवाला छ र म मर्छु, अनि मरेपछि फेरि 3 दिनपछि म बाँच्छु, फेरि जिउँदो भएरै उठ्छु, म पुरा 100% मरेर 3 दिनपछि म उठ्छु है भनेर बताउन सुरु गर्नुभयो। तर पत्रुस त भर्खरै खुसी भइरहेको थियो, सबै कुरा मलाई जिम्मा दिने रहेछन् भनेर होइन। पत्रुसलाई पेट्रोस चट्टान, नामै चट्टान पत्रुस। अनि उसले चाहिँ येशूलाई अलिकति साइडमा लगेर के भन्नुभयो अरे भने परमेश्वरले यसो नगरुन्, कहाँ हुन्छ यो, परमेश्वरले यस्तो गर्नै मिल्दैन, प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन भनेको। अलिकति उसले के सोच्दैछ भने कसले तपाईँलाई त्यस्तो गर्न सक्छ, ल हेरौँ त कसको हिम्मत छ तपाईँलाई पिट्ने मार्ने, यत्रो हामी मान्छेहरू छ यहाँ, यत्रो तपाईँको पछि लागेको मान्छे छ, त्यस्तो हुनेवाला छैन, त्यस्तो हुँदैन, परमेश्वरले कहिले पनि त्यो हुन दिनुहुन्न तपाईँलाई भनेर चाहिँ पत्रुसले बोल्यो, येशूको चेला, सबैभन्दा नजिकको चेला। तर येशूले उसलाई के भन्नुभयो अरे पत्रुसलाई, ए शैतान। अब अचम्मको कुरो छ, पत्रुसलाई आफ्नो सबैभन्दा नजिकको चेलालाई पत्रुसले त यसो हेर्दा येशूकै लागि बोलेको जस्तो देखिन्छ नि होइन, तपाईँलाई हामी त्यस्तो हुन दिँदैनौँ, कहाँ तपाईँलाई तिनीहरूले पिट्ने कुट्ने मार्ने, त्यो त हामी हुनै दिँदैनौँ नि, अह यो हुनेवाला छैन, हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, यो हुँदैन तपाईँलाई भनेर झन् उल्टो येशूकै सपोर्ट लिएर बोले हो नि त। तर पत्रुसलाई के भन्नुभयो येशूले, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। यहाँ किन यस्तो भन्नुभयो भन्दाखेरि जब येशूले म मसीह हो भन्नुभयो नि, त्यसपछि अब चेलाहरूले के सोच्दैछन् भने भनेपछि अब येशू राजा हुनुहुन्छ, राजा हुन्छ, किनभने मसीह भन्ने बित्तिकै राजा हो के। अनि राजै हुन पाएको छैन, मर्ने कुरा गरेपछि त पत्रुसलाई त टेन्सन भयो।
अब येशू राजा भयो भने त प्रधानमन्त्री नै पत्रुस हुने होला, येशूको चेलाहरूलाई त ठुल्ठुलो पोस्ट पाउने होला, मन्त्रीको भागभन्डा गर्न उनीहरू सोच्न थालिसक्यो। उनीहरूले येशूले के को विषयमा कुरा गर्न खोजेको चेलाहरूको सोच अन्त पुगिसक्यो। अनि त्यसपछि येशू त झन् मारिनु नै पर्छ, दुःख भोग्नै पर्छ, मर्नै पर्छ, मरेको 3 दिनमा जीवित हुनै पर्छ भन्ने कुरो त शास्त्रमै लेखेको छ क्या, जमानामै लेखिसकेको छ, अगमबाणी धेरै जमानामा भइसकेको छ। तर पत्रुसले भन्छ यो हुन दिन्न भनेर। भनेपछि यो कसको विरोधमा भयो? येशूको विरोधमा भयो। येशूलाई मर्न नदिनु त यो शैतानको चलखेल हुन सक्छ। येशूले दुःख नभोग्नु भनेको त शैतानको चलखेल हो, किनकि येशू दुःख भोग्नु नै पर्छ, मारिनु नै पर्छ, चिहानमा जानै पर्छ र तेस्रो दिनमा जीवित भएर उठ्नै पर्छ। बल्ल येशूलाई मसीह भनिन्छ। अनि पत्रुस त्यो हुन दिन्न भन्छ। त्यो कारणले यो तेरो मुखबाट होइन, यो शैतानको मुखबाट आएको हो भनेको पत्रुसलाई डाइरेक्ट उहाँले शैतान भन्न खोज्नु भएको होइन कि यो शैतानको शब्द चाहिँ तैँले किन बोल्दैछस्, यो कुरा रोक्ने त शैतान मात्रै हो, तँ होइन। शैतानले मात्रै मलाई मर्नबाट रोक्न खोज्छ, किनभने म मर्दा त पापलाई मार्ने हो, संसारको पापलाई मार्ने हो, शैतानको टाउको कुल्च्याउने हो। अनि म मर्ने भनेर सधैँ मर्ने होइन त, मैले भनिसकेँ त 3 दिनमा फेरि म जिउँदो भएर उठ्छु। त्यही भएर यो दायाँ बायाँ कुरा नसोच त। यहाँ के भन्नुभयो, त परमेश्वरको कुरामा होइन, त मानिसहरूका कुरामा ध्यान दिन्छस् भनेको। ए अब त राजा हुने हो क्यारे, मसीह हो क्यारे भनेर अनेक यहाँ राजा र मन्त्रीको कुरा हुन थालिसक्यो। त्यो भएर संसार कुरामा ध्यान नदे है तैँले भनेर चाहिँ हप्काउनु भयो। अनि फेरि के गर्नुभयो, चेलाहरूलाई सबैलाई सिधा राखेर के भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने, यदि मेरो पछि लाग्ने, अब यिनीहरूले त ए मन्त्री हुने होला, ठुल्ठुलो पोस्ट पाउने होला, मान्छेबाट आदर पाउने होला भनेर चेलाहरूले खुबै सोचेर यहाँ हानथापै गरेर बसेका थियो। तर येशूले अब अरूहरूलाई नि के भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले पहिला आफूलाई इन्कार गरोस् भनेको आफ्नो सबै कुरा, अनि आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफ्नो क्रुस भनेको त्यो सबै होला नि त, त्यो परिवारको चिन्ता होला, भोलि के खानेको चिन्ता होला, त्यो दुनियाँ थरी सोचेर बसेर मेरो पछि आउने होइन है। पहिला आफैले आफैलाई इन्कार गरोस् भनेको त्यो आफ्नो इच्छाहरू सबैलाई मार्नु पर्यो। आफ्नो इच्छा चाहनालाई हटाऊ, मेरो पछि लाग्न। म तिमीहरूलाई कुनै यहाँ ठुल्ठुलो पोस्ट दिनलाई, तिमीहरूलाई मानिसहरूबाट आदर पाउने ठाउँमा लानलाई म यहाँ आएको होइन। यदि मेरो पछि लाग्न चाहन्छौ भने पहिला तिमीहरूको इच्छाहरू त्याग, तिमीहरूको यो नचाहिँदो सोच विचारहरू हटाऊ, यतिसम्म कि तिमीहरूले आफ्नो पछाडि भएका सबै कुराहरू पनि छोड्नुपर्छ, चाहे त्यो परिवार होस्, आफ्नो आफन्त होस्, त्यो पनि छोड्न सक्नुपर्छ, नत्र भने मेरो पछि आउन सक्दैनौ। उहाँले फेरि जोड्नुभयो, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउँछ। भनेको यदि फाइदा खोज्यौ भने, मबाट फाइदा खोज्न थाल्यौ भने तिमीहरूले पाउन थालेको चिज पनि गुमाउँछौ, किनकि जे तिमीहरूले मबाट पाउने इच्छा गरेको छौ त्यो त अब पाउँदैनौ। भनेको जे कुराको लागि पछि लाग्यो त्यो त पाउँदैन, अनि त्यो नपाएपछि अरू चिज पनि पाएन। तर जसले मेरो निम्ति प्राण गुमाउँछ भनेको चाहिँ जो चाहिँ मैले भनेको बाटोमा अथवा मैले जुन चिजको लागि बोलाएको छु त्यो काम जसले गर्छ त्यसले चाहिँ आफ्नो प्राण जोगाउँछ भनेको छ। भनेको येशूको निम्ति बलिदान हुन सक्नु पर्यो। के पाउँछु होइन कि म कुन कुन पोस्टमा पुग्छु होइन कि बरु मैले येशूको लागि के के गर्न सक्छु, जसले त्यो सोचेर चाहिँ आउँछ त्यसले चाहिँ बरु आफ्नो निम्ति आफ्नो प्राणलाई जोगाउँछ भन्दै हुनुहुन्छ। उहाँले फेरि थप्नुभयो, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? भनेको ठिक छ, तिमीहरूले सबै कुरो पाउला रे, मान सम्मान होइन, पोस्ट सबै कुरा पाउला, तर प्राण नै तिमीहरूको बाँचेन भने भनेको के अनन्त जीवनको कुरा गर्दै हुनुहुन्छ। त्यो तिमीहरूलाई एकछिनको लागि होला, अनि जुन कुरा चाहिँ झन् तिमीहरूले पाउन पर्ने त्यही कुरो चाहिँ गुमायो भने तिमीहरूलाई के लाभ हुन्छ भन्दै हुनुहुन्छ। भनेको झन् तिमीहरूले जुन प्राण आत्मा बचाउन पर्ने त्यता चाहिँ ध्यान छैन, त्यही कुरा चाहिँ गुमायो अनि अहिले यहाँ धन सम्पत्ति मात्रै पायो अनि तिमीहरूले आत्मा चाहिँ गुमायो भने तिमीहरूलाई फाइदा के भयो त त्यसो भए? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछन् र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। अब यहाँ के भन्नुभयो त भन्दाखेरि, तिमीहरूलाई कतिखेर प्रतिफल मैले दिन्छु भन्दाखेरि म फेरि एकचोटि चाहिँ मानिसको पुत्र चाहिँ के त पिताको महिमामा भनेको राजा भएर स्वर्गदूतहरूसँग जब आउनेछु, बल्ल यहाँ हेर्नु त 27 को तल उसले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनेछ। यतिखेर हो मैले तिमीहरूलाई के दिनुपर्ने, तिमीहरूलाई कति महिमित पार्नुपर्ने, मैले सबै तयारी गरेको छु तिमीहरूको लागि। तर त्यो दिन आउँदैछ, अहिले नै त्यो भाग नखोज, अहिले नै ए के नपाउला भनेर सोच्ने होइन। अहिले त भर्खर बनाउने टाइम भएको छ, काम गर्ने समय भएको छ, बिउ छर्ने बेला हो, खेत तयार गर्ने बेला हो, बिउ छर्ने बेला हो, फल फलाउने बेला हो। अनि तिमीहरूले इनाम पाउने त फल फलिसकेपछि हो, जब येशू चाहिँ आउनुहुन्छ फेरि महिमामा भनेको उहाँ राजा भएर त आउने समय पछि हो, अहिले होइन। अनि त्यतिखेर म दिइहाल्छु नि। अनि अर्को कुरा जोड्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। यो किन भन्नुभयो भन्दाखेरि अब स्वर्गको राज्यमा सँगै आइरहनु भएको त कसैले देखेका छैन, तर यो चाहिँ दुईवटा कुरामा व्याख्या गरिन्छ। एउटा कुरा उहाँ चाहिँ महिमित शरीरमा आएको उनीहरूले देख्न सक्ने भनेको महिमित शरीर येशूको ओरिजिनल येशू को हुनुहुन्छ। अब यति बेलासम्म त उहाँ सामान्य 100% मान्छे मात्रै थियो उनीहरूको लागि, तर येशू वास्तवमा परमेश्वरै हुनुहुन्छ अथवा महिमित हुनुहुन्छ भन्ने कुरो देख्नेछौ तिमीहरूले पहिला, मृत्युपछि तिमीहरू सबैले देख्नेवाला छौ। अर्को के छ भने उहाँले पवित्र आत्मा अथवा परमेश्वरको राज्य पृथ्वीमा पठाइदिनुहुन्छ भनेको पवित्र आत्माले भरिएर चाहिँ येशूको राज्य अब फैलिन्छ। त्यो पवित्र आत्मा मानिसहरूको बीचमा आएको चाहिँ तिमीहरूले देख्नेछौ। यो दुईटा कुरासँग जोडिन्छ। त्यो नभइकन तिमीहरूले मृत्यु चाख्दैनौ भन्नुभयो। भनेको येशू महिमित शरीरमा खडा हुनेछ, मृत्युबाट जीवित भएर महिमित शरीरमा खडा हुनेछ। त्यो महिमित शरीर मानिसको जस्तो हुँदैन, त्यो अर्कै खालको शरीर हुनेवाला छ। उहाँले एउटा डेमो दिनुभयो। डेमो भनेको बुझ्नुहुन्छ, मरेपछि तिमीहरूको शरीर कस्तो हुन्छ भनेर देखाइदिनु भयो। मरेपछि फेरि जिउँदो हुन मिल्छ, जिउँदो हुँदा कस्तो हुन्छ भन्दा म जस्तो हुन्छ भनेर येशूले मरेपछिको शरीर पनि देखाइदिनु भयो। त्यो हामी पछि मत्तीको अन्तिमतिर हेर्नेछौँ। उहाँले प्रश्न देखाइदिनु भयो के मरेपछि पनि जीवन सम्भव छ भन्ने कुरो देखाइदिनु भयो। त्यसपछि मरेपछिको जीवन चाहिँ कति राम्रो छ भन्ने कुरो देखाइदिनु भयो के मरेर। अब मरेर जिउँदो नभएको भए त कसैलाई थाहा हुँदैन के हुन्छ हुन्छ मरेपछि। तर येशूले मरेपछि प्राय मान्छेले भन्छ नि मरेपछि कसले देखाएको छ, यहाँ देखाएको छ, यही देख्ने मान्छेले लेखाएको हो यो पुस्तक। येशू मरेपछि जिउँदो भएर आउनु भएको हो। अनि जिउँदो हुँदाखेरि अहिलेको जस्तो हाम्रो जस्तो शरीर थिएन, उहाँको महिमित शरीर थियो। उहाँलाई छुन मिल्थ्यो, तर ढोकाहरूले छेक्थेन उहाँलाई, यस्तो वालहरूले छेक्दैन, वालबाट वारपार हुन मिल्थ्यो, हेर्दाखेरि आत्मा जस्तो। तर फेरि छुन मिल्थ्यो, उहाँको हातमा छुँदाखेरि उसलाई रगत पनि लागेको थियो थोमालाई। उहाँले खानु पनि हुन्थ्यो, भनेको खान पनि मिल्छ, तर पसिना आउँदैन। त्यसलाई भन्छ महिमित शरीर। हामी मरेपछि हुने त्यस्तो हो भनेर देखाउनु भएको हो। हामी आत्मामा मात्रै होइन, हामीले शरीरै पाउँछ, तर त्यो शरीर महिमित शरीर हो भनेर देखाउँदै हुनुहुन्थ्यो। त्यो राज्य तिमीहरूले देख्नेवाला छ भन्दै हुनुहुन्छ। त्यो एउटा राज्य हो, हामी एउटा नयाँ राज्यमा जाने हो, परमेश्वरको राज्य भनिएको छ त्यसलाई। त्यहाँ गएर हामीले राज्य गर्ने हो। अनि त्यो राज्य तिमीहरूले आएको देख्छौ। त्यही भएर अहिले धेरै आत्तिनु पर्दैन, अहिले नै के के न पाउँछ भनेर त्यस्तो नसोच। पहिला म मर्नुपर्छ, मैले दुःख भोग्नुपर्छ, म मर्नुपर्छ, म चिहानमा जानुपर्छ, क्रुसमा जानुपर्छ, चिहानमा जानुपर्छ, त्यसपछि म बौरी उठ्छु, त्यसपछि बल्ल मैले तिमीहरूलाई राज्य सुरु गर्नको लागि शक्ति दिन्छु। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेको पवित्र आत्मा पठाएपछि मात्रै तिमीहरूले शक्ति पाउँछौ। अनि त्यसपछि तिमीहरूले पहिला यहाँ काम गर्न सुरु गर्नुपर्छ। अनि त्यसपछि येशू चाहिँ स्वर्गदूतहरूको साथमा परमेश्वरको पिताको महिमामा घोडामा चढेर त्यतिखेर चाहिँ राजा बनेर राज्य गर्न आउनुहुन्छ। अनि त्यतिखेर हो तिमीहरू सबैले इनाम पाउने भन्नुभएको छ। अनि उहाँ त्यसरी आउन बाँकी छ, हामी त्यसको प्रतीक्षामा छौँ। येशू एक दिन आउनुहुन्छ हामीलाई भेट्नलाई, हामीलाई लिनलाई भनेका छौँ। हो, यो कुरा उहाँले यहाँ बताउँदै हुनुहुन्छ। ठिक छ, मत्ती 16 हामीले आज सकाएको छौँ। सुरुदेखि थोरै थोरै हेरौँ हामीले आज के के हेऱ्यौँ। ईश्वरीय चिन्हको माग। सबैभन्दा पहिला चाहिँ येशूलाई चाहिँ शास्त्री र फरिसीहरूले चाहिँ उहाँले गरेको कामलाई उल्टो गलत पार्नको लागि त्यसो भए परमेश्वरबाटै हामीलाई एउटा के चिन्ह देखाइदिनुहोस् न त भनेर, त्यो पनि स्वर्गबाट भनेको छ, भनेको डाइरेक्टै देखिने गरी परमेश्वरबाटै हो भनेर परमेश्वरलाई नै देखाउन सक्ने गरी एउटा चिन्ह देखाइदिनुहोस् न त भनेको छ। तर येशूले के भन्नुभयो, तिमीहरूलाई चिन्ह यत्रो धेरै चिन्ह देखाउँदा त तिमीहरूले बुझिसक्न पर्ने, तर पनि एउटा चिन्ह दिन्छु, योनाको। योना जसरी 3 दिन माछाको गर्भमा रह्यो, त्यस्तै गरी म पनि यसरी योना जस्तै पृथ्वीको गर्भमा रहनेछु भन्ने कुराहरू उहाँले भन्नुभयो। अनि खमिर, सदुकी र फरिसीहरूको खमिरदेखि चाहिँ के त होसियार बस भन्नुभयो, किनकि सदुकी र फरिसीहरूको खमिर एकदमै खतरा छ, तिमीहरूलाई यस्तो शिक्षा दिन्छ तिनीहरूले, तिमीहरूलाई जीवनमा होइन मृत्युमा लान्छ तिनीहरूको शिक्षाले भनेर कराउनु भएको थियो र चेलाहरूलाई पनि कराउनु भएको थियो। अनि पत्रुसको स्वीकार, येशूले सोध्नु भएको थियो, ल मान्छेहरूले के के भन्दो रहेछन्, म को हो भनी भनिरहेछ मान्छेहरूले, गाउँतिर के छ हल्ला ठाउँतिर भन्दाखेरि कोहीले बप्तिस्मा दिने योहन्ना जस्तो भन्छन्, कसैले एलिया जस्तो भन्छन्, कसैले एर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एक हुनुपर्छ भनी हल्ला फैलिया छ गाउँघरतिर त ठाउँतिर त भन्दै थिए। अनि येशूले आफ्नो चेलाहरूलाई नै सोध्नुभयो, त्यसो भए तिमीहरूलाई चाहिँ के लाग्छ, म को हो भनी भन्छौ भन्दाखेरि पत्रुसले चाहिँ तपाईँ त स्वयं ख्रिस्ट हुनुहुन्छ, तपाईँ मसीह हुनुहुन्छ, परमेश्वरको पुत्र नै हो तपाईँ भनेर भनेपछि येशूले भन्नुभयो, तिमीले एकदमै ठिक भन्यौ, यो तिम्रो मुखबाट होइन, यो परमेश्वरले डाइरेक्ट स्वर्गबाट तिमीलाई भन्न लगाउनु भएको हो, स्वर्गमा हुनुहुने पिताले प्रकट गराएको हो, तिमीले एकदमै ठिक भन्यौ, म मसीह नै हो, म परमेश्वरको छोरा नै हो भनेर उहाँले घोषणा गरिदिनु भयो पहिलोचोटि। अनि त्यो सुनेर चेलाहरू पनि दङ्ग परे। अनि उहाँले भन्नुभयो, म स्वर्गको चाबी नै तिमीहरूलाई दिन्छु भनेको स्वर्गसम्म अब बाटो खोल्ने काम तिमीहरूकै हुन्छ, तिमीहरूले नै धेरै मानिसहरूलाई अब स्वर्गसम्म लानेछौ, साँचो नै तिमीहरूको हातमा। अझै पत्रुसद्वारा भन्नुभएको छ, नभन्दै पहिलोचोटि सुसमाचार सुनाएर पत्रुसले प्रेरित 2 अध्यायमा पढ्न पाउँछौँ, 3000 जनालाई चाहिँ एकैचोटि विश्वास गराएको थिए। पत्रुसद्वारा मण्डलीहरू सुरु भएका थिए। त्यो भएर अहिले पनि पत्रुसलाई चाहिँ ठुलो ठुलो चर्चहरू जस्तै रोमन क्याथोलिक, अर्थोडक्स चर्चहरूमा एकदमै ठुलो उसमा मान्छन्, ठुलो चेलाको रूपमा सम्झिने गर्छन्। र येशूको मृत्युको अगमबाडी येशू आफैले गर्नुभएका कुरा हामीले हेऱ्यौँ। अब म यरूशलेम जानुपर्छ, त्यहाँ गएपछि मलाई दुःख हुन्छ, मान्छेहरूले धेरै विरोध गर्छ, पिट्छ, मार्छ र म तेस्रो दिनमा चाहिँ फेरि बौरी उठ्छु भन्दाखेरि पत्रुसले चाहिँ हेट यस्तो कहाँ हुन्छ, तपाईँ त मसीह पो हो त होइन, तपाईँ त राजा हुने हो, अब त देश तपाईँले चलाउने हो, यो त हुन दिन्न म भनेर त्यस्तो भन्दाखेरि अनि येशूले उहाँलाई हकार्नु भयो, ए शैतान, त किन यस्तो बोल्छस् होइन, यो त मेरो योजना हो, त यो योजनाको विपरीत बोल्दैछस् भनेर उल्टो हप्काउनु भएको थियो। र उहाँले यो पनि जोड्नुभयो कि यदि तिमीहरू अहिले मेरो पछि आउन चाहन्छौ भने पहिला तिमीहरूको त्यो इच्छाहरू जुन यो सोच्या छौ, नचाहिँदो नचाहिँदो मान सम्मान पद खोज्दैछौ, यो अहिले केही पनि पाउनेवाला छैन, ती सबै कुरालाई इन्कार गर अनि मेरो पछि लाग, र मैले तिमीहरूलाई पछि मेरो काम सकेपछि मेरो महिमामा म जब फर्किन्छु त्यतिखेर म त्यो इनाम तिमीहरूलाई दिन्छु, त्यो भएर तिमीहरू अहिले नै नआत्ती भनेर सिकाउनु भयो। ओके, आज हामीले मत्ती 16 हेऱ्यौँ, भोलि हामी 17 हेरौँला। अब यो पढाउँदै गर्दा तपाईँहरूलाई केही प्रश्नहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ, हामी प्रश्न उत्तर गर्न सक्छौँ।